Hello guys, welcome back to my another vlog. सर्वप्रथम त सबजनालाई ह्याप्पी न्यु इयर। अहिले कति बजेको छ भन्नेखेर ठ्याक्क 12:14 भएको छ र म राइडको लागि निस्केको छु। आज नि नाइट भ्लग बनाऊँ भनेर, हेरौँ के कसो हुन्छ होइन। हजुरहरूलाई म ठमेलको चहल पहल देखाउने छु के कस्तो छ भनेर होइन। त रमाइलो छुट्टै हुन्छ नि। कति पछि नाइट भ्लगको लागि निस्केको छु म र राइड पनि हान्ने छु होइन। हेरौँ के कस्तो प्यासेन्जर पर्छ रातिको। ठमेल त घुस्ने हो, कहाँबाट घुस्ने अब, घुस्ने ठाउँै हुनु पऱ्यो नि ठमेल घुस्नुलाई। यस्तो छ होइन। राति त पाउला कि भनेको, अँ त्यही भएर 12 बजी निस्केको, त्यही भएर नि पाएन यार गाइस। ठिकै छ सर, नो इन्ट्री हो। ल हेरेर मात्र बस्ने जस्तो भयो यार गाइस। अब कहाँबाट जानु त यार, यत्रो जाम छ। हजुर के ग्रिन कलरको हुडी लगाइरहनु भएछ हो? म हो। ए हजुर, ए हुन्छ, बस्नुहोस् न। ओके। ए हस्,
कस्तो हेर्छ न यस्तो छोटो कस्तो पुन्टु हो, पुन्टु त्यही त थियो। ला ट्राफिक देख्यो भने पर।
यहाँ अगाडि त हुँदैन होला नि, यहाँ अगाडि हुन्छ र ट्राफिक?
हजुर, हुन त हुन्थेन, त्यहाँदेखि मिस्टेकली बस्यो भने।
आज न्यु इयर है, हुन त भयो भने एकजना पछाडिको फुट्ट झरिहाल्ने।
ओइ पछाडिको मान्छे चलाक है।
एकदम चलाक।
समात्न मलाई, समात्न मलाई, मलाई समात्न।
हजुर,
यो बाटोमा त सबै त्यस्तै हताल थाहा। फेरि है
अनि उताबाट गयो भने चाहिँ ट्राफिक भेट्ला भनेर यताबाट त भेट्दैन होला जस्तो लागेर।
यता हुन त बस्दैन बेलुका त, आज चाहिँ न्यु इयर हो नि त नि, अब तिनीहरूलाई पैसा चाहिहाल्छ।
अँ हजुर। अनि न्यु इयर कस्तो भयो हजुरहरूको?
हाम्रो एकदम चेपाचेप भयो झन्डै मरेर।
ए ल, ह्याप्पी न्यु इयर दुईजनालाई।
तपाईँलाई पनि happy new year.
Thank you.
तपाईँलाई पनि ह्याप्पी न्यु इयर दिएको
A thank you, तिमीलाई पनि ह्याप्पी न्यु इयर। मैले अघि दुईजनालाई ह्याप्पी न्यु इयर भनेर सुने कि सुनेन?
यसले नसुने रहेछ, अघि दुईजनालाई भन्नुभएको थियो। आम्मा आज त के सबै नेपालभरिको मान्छे यहाँ जम्मा भएको क्या हो, कस्तो साह्रो भिड हो।
मलाई त साथीले उठाएर इनड्राइभ गर्न निस्क्यो है यार, यता ठमेलतिर भ्याइ नभ्याइ छ भनेर उठाएर
अन्त त्यत्रो मान्छे कम छ र,
भर्खर उठेर मात्र आएको थिएँ।
यस्तो बेलामा त टिप मजाले पाउँछ।
ए मैले हुन त अरू बेला पनि फ्राइडे त गरेर हुन्छु,
पाउन त पाउँछ तर आज त अति भिड छ, रोटै खाली छैन त्यहाँ।
आज चाहिँ एकदम भित्रै छिर्न दिएको छैन। अनि के गर्नु त्यस्तो भित्रै छिर्न नदिएपछि जस्तो लागिरहेको थियो।
त्यही त
के गर्दै हुनुहुन्छ नि, जब सब हो कि पढ्दै हो कि?
पढ्दै।
कतिमा?
कतिमा? Bachelor second year.
ए
बस्न चाहिँ बसेको छैन नि अरे।
बस्दैन।
बस्न त बस्दैन कि भयो नि, आज त झुक्काएर कहिले त
हजुर, बस्यो भने उ त्यो पुलतिर बसिरह्यो होला कि।
झुक्काएर बसिन्छ त। आम्मा कहाँ कहाँबाट आएको, कहिले जिन्दगी नदेखेको।
तर पोहोर सालभन्दा यो साल धेरै छ मान्छे।
त्यही त भने अझ रोड साथी कसको भिडियोमा आयो होला नि त, कसको भिडियोमा आयो होला। भने त हामी के चाहिँ नराम्रो थियो।
ए, घुम्न गएको त हो नि, के नै हुन्छ र होइन त?
हजुर,
घुम्न गएको त हो, न्यु इयर मनाउन गएको, के नै हुन्छ र भने नि।
त्यो त हो कि मम्मीहरूले राति राति हिँड्यो भन्ने डर होला नि त।
ए, अरूभन्दा नि बोयफ्रेन्ड छ भने बोयफ्रेन्ड गर्लफ्रेन्डले चाहिँ ल्याङ्गा हान्छ होला, कोसँग गइस् के गरिस् भनेर।
हाम्रो त्यस्तो कोही पनि छैन, हाम्रो साथी साथी जाने हो, साथी साथी आउने हो।
ए।
त्यस्तो ल्याङ गर्ने मान्छे त छैन। अघि उयो मलाई यस्तो को को कोले पछ्याएर रहेछ त्यहाँनिर। उता त्यो बाजेको। अँ, घुमाउनु लाग्यो। यहाँबाट नि अझ भित्रै।
ए हस्।
न्यु सब न्यु मनाएर घरमा पुगिरहेको यहीँ रोकिदिनु।
ए।
यो दाइ छैन। दुईजनाको 70 70 दिन्छ होला नि।
ए हस्, welcome. फेरि अर्को एकजना प्यासेन्जर चेप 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 गरेर राइट हान्नु कि ठमेल छिरौँ एकचोटि राइटै हान्थ्यो यार। ठमेल त चाहिँ छिर्नु पर्ने चाहिँ हो है गाइज, कसरी छिर्नु कि त्यही टेन्सन छ कि कसरी छिरौँ कसरी छिरौँ, त्यत्रो भिडभाड छ यार। म हल्का अगाडि। ए हस् हस्, म हजुर हजुर। ए ए हजुर त अझै अगाडि हुनुहुँदो रहेछ त। कहाँबाट जाँदा सजिलो होला?
हजुर,
यहाँबाट लेफ्ट जाँदा सजिलो कि यता तल निस्केर जाँदा सजिलो?
खोइ दाइ, हाने होइन, यता लेफ्टबाटै चाहिँ सजिलो हो जस्तो लाग्छ दाइ मलाई।
ए राइटबाट चाहिँ?
राइटबाट चाहिँ सजिलो दाइ।
अनि न्यु इयर कस्तो भयो हजुरको?
दाइ, म बौलाइरहेको छु।
हजुर, किन?
बौलाइरहेको छु म कति ढिलोसम्म बाहिर बसिरहने।
ए होइन, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ।
गर्नु तर घरमा गाली खाला भन्ने
ए घरमा भनेर निस्किनु भयो होला नि होइन र?
भनेको त चाँडै आउँछु भनेर दिउँसै निस्केको हो क्या।
ए ए ए
अनि राति नै भयो। अनि न्यु इयरको लागि निस्केको, न्यु इयर विस नगरिकन नजाऊ नजाऊ भनेर सब
ए ए ह्याप्पी न्यु इयर तपाईँलाई।
त्यही भएर ढिलै भयो। ए अझै नि ह्याप्पी न्यु इयर दाइ।
ए thank you. ए हस्, ए हस्, ए तपाईँलाई नि ह्याप्पी न्यु इयर। हजुर हो, हजुर।
बस्नु।
ए हस्, बस्नुहोस्।
ल के ल सिकाउनु है, चाँडो मोटर लागि सिकाउनु न। के गरेको छु दाइ? उयो दाइ।
कता हो यो?
हजुर सुन्धारा।
ए ल हस्, भयो है।
भयो भयो दाइ। दाइ बिस्तार चलाउनु ल।
ए न्यु इयर कस्तो भयो नि हजुरको?
यहीँ छोडिदिए हुन्छ दाइ, यहीँ छोडिदिए। हजुर दाइ।
न्यु इयर कस्तो भयो भनेको?
ए राम्रै भयो दाइ।
ए ह्याप्पी न्यु इयर हजुरलाई।
हजुरलाई पनि।
ए हस्, thank you. जाडो छ आज।
अघि चाहिँ जाडो लागेको।
हजुर।
अघि त होइन, म इन्डियामा आउँदा उयो पर उयो के भन्छ उयो पर चुसिया गल्लीमै झारिदिएको नि, त्यहाँ ट्राफिकले आउनै दिएन।
ए ए ए अहिले पनि छिर्न दिइरहेको छैन नि, जबरजस्ती छिराएर ल्याए मात्र।
यता हो। ए आज न्यु इयर लाग्यो नि त, त्यही भएर।
हजुर
अनि अब फेरि बाइक गाडीहरू छिर्न दियो भने त पुरै जाम भयो भने त के गर्ने?
हजुर।
ओ my God, यतिखेर घर गएर घर गेट खोल्ने कि नखोल्ने हो, त्यो पनि टेन्सन छ।
अनि
यही सुत भनेको थियो साथीहरूले त, म त नसुतेँ।
ए ए ए हजुर।
भोलि मेरो छुट्टी छ नि त, अनि यहाँ सुत्यो भने त फेरि भोलिमा छुट्टी बस्न पाइँदैन, घर गयो भने त मजाले सुत्न पाइन्छ। यताबाट जाँदा पनि हुन्छ, त्यहाँबाट जाँदा पनि
यतैबाट जाउँला, वनस्थली चाहिँ यता नजिकै पर्न जान्छ।
हुन्छ। यताबाट सर्टकट पर्छ के बिचरा, यताबाट पार्टी होइन।
कताबाट? हजुर।
ओ my God,
अनि हजुरको न्यु इयर कस्तो भयो नि आज?
ए खतरा, झन्डै च्याप्टाएर मारे भाइ,
ए च्यापेर?
साथै च्याप्टाएर झन्डै मारे, साथै गयो।
ए ए ए ए ए
म मर्छु होला भोलि चिसोले।
मर्न त मर्दैन, रुगाखोकी चाहिँ लाग्ला कि?
पातलो लुगा लाएर हिँड्यो, त्यही माथि म मरेँ।
ह्याप्पी न्यु इयर हजुरलाई।
हस् धन्यवाद, सेम टु you तपाईँ।
ए धन्यवाद।
म त होइन इन्ड्राइभ गरिरहेको छु, निदाएछु भने अनि फेरि अनि
ए ए जाम गरेरै हो नि।
कस्तो बिच भएको म हो, यस्तो बिच गरेर बस्यो र न्यु इयरको लागि यता यिनीहरूलाई पनि।
यिनीहरूलाई त खतरा न्यु इयर लागेको छ।
चाहिँ त्यहीँको स्टाफ हो नि त त्यो कुमारी बुटिक होटलको।
हजुर हजुर।
अनि हामी चाहिँ आज न्यु इयर मनाएर भोलि चाहिँ मजाले छुट्टी लिएको हो नि त।
ए
त्यही भएर अनि त्यही अरू त सबै भोलि ड्युटी हुने त त्यही सुते सबैजना, कोही त घुमिरहेछन् होला।
ए ए हजुरको चाहिँ मोज भएछ त्यसो छुट्टी भनेपछि।
अनि मेरो त भोलि छुट्टी छ। अनि हामी कति 6-7 जनाको छुट्टी होला।
हजुर हजुर।
अनि त्यही भएर अनि त्यहाँ सुत्यो भने त फेरि भोलि ड्युटी अप्ठ्यारो हुन्छ नि त, बिहानै उठेर जान नि।
हजुर हजुर।
त्यही भएर म त अनि आजै गइदिन्छु भनेर गइदिएको मरे।
पार्टी भएर निस्किनु भएछ होइन? जाडो त लास्ट बढेको हो कि के हो? म खास कति पछि यो रातिको राइड गरेँ हो कि आज।
कसरी गर्नुहुन्छ हौ तपाईँहरू?
होइन, मैले कति पछि गरेको, तर लास्टै जाडो हुँदो रहेछ राति। मैले लगभग लगभग न त शुक्रबार शुक्रबार गर्थेँ पहिला पहिला, 2-3 हप्ता अगाडि राति गरिरहेको हुन्थेँ। तर अब त जाडो महिनामा त नसकिने रहेछ।
तर आज त ट्रिप पाउँछ तपाईँले धेरै, तपाईँ यो ठमेल एरियै बस्नुभयो भने चाहिँ आज यो ठमेल एरिया त कति अब मान्छेहरू हुन्छ नि त।
रातिको अँ म यताउता प्यासेन्जर छोड्यो, सिधै ठमेल आयो, फेरि बसेँ, त्यही गरेर आयो।
ए पनि आइपुगेको छन् कोही।
मान्छेहरू त आज त सबै प्रायः जस्तो हिँडी नै रहेको हुन्छन्।
म भोलि मर्छु होला चिसो पक्रिएर पछारिएर म उठ्नै सक्दिनँ।
ए, अरू बेला पनि यही ड्रेस हो कि?
होइन, आज साथी अनि आज यस्तो ड्रेस लगाऊँ भनेर लगाएको।
ए ए
आयो मरे, म त यस्तो जाडो त म त थाहा पाएको थिइनँ बहिनी। न्यु इयरमा त, तर म त यस्तो जाडो भएको होइन, तर यसपालि धेरै चिसो छ नि है।
यसपालि हजुर पहिला पहिला भन्दा एकदम जाडो बढेको छ नि।
हो चिसो छ भने है।
योपालि पानी पर्नुपर्छ, स्योर एकदम जाडो हुन्छ। बाहिर निस्किनु झ्याउ लाग्ने गरेर जाडो हुन्छ होला।
हो भने यहाँ चौकी बनाएछ है, कति मजाको यहाँ त जलाएर।
हजुर, यो युट्युबर एकजनाले बनाइदिएको हो नि यो हतपत।
ए हो,
हजुर, रङसङ लगाइदिने, त्यो गर्ने।
ए
त्यो साजन श्रेष्ठ भन्ने छ।
ए ए ए म अप्ठ्यारो त हजुरलाई अप्ठ्यारो त भएको छैन नि, भयो भने भन्नु है।
ए छैन छैन छैन, अँ छैन छैन। ए छैन, तपाईँ बरु मजाले बस्नु है, फेरि यता साइडमा हुत्तिन्छ कि कोही कोही त।
यसरी बस्दाखेरि त हो नि।
अँ त्यतिखेर तर धन्न म बिस्तारै चलाइरहेको बेला परेकोले चाहिँ ठिक भयो। अलिक फास्टमा चलाएको बेला भयो त स्वाट्ट झर्छ, म त एकछिन त अचम्म भएर।
यो साडी वान टी सर्टसँग हिँड्दा त यस्तै हो कि, यसरी बस्नुपर्ने हुन्छ।
हजुर
अब टाङ छाडेर अस्ति मलाई एकचोटि त उता बिहेमा बौद्ध जाँदाखेरि होइन, टाङ छाडेर बसेको, त्यत्रो टाढाको बाटो बौद्धदेखि आउनुपर्ने।
हजुर हजुर हजुर
अनि त्यही भएर त्यो बेला त बसेको, त्यो बेला नि अब झन्डै मरिन अस्ति मङ्सिरमा।
हजुर।
अम्मो कति धेरै जाडो।
त्यो खोला छेउको बाटो आयो है झन्, हामी यहाँबाट भित्रभित्र छिरेर निस्किनु त फेरि बाटै हराउँछ होला, घुमे घुमे हुन्छ।
होइन सिधै जानु, सिधै जानु, उयो पुरो पुलबाट अलि यताबाट हराउनु चाहिँ निस्किन हो नि त। चौमती हो, चौमती जाबोमा त हराउनु त हराउँदैन। ए खैरेहरू उठेर नाचेर बवाल गर्दै छ।
ए ए
धेरै जसो त इन्डियन थियो आज त, इन्डियनहरू।
अँ
यहाँबाट अब सिधा उयो,
हजुर, सिधै हो।
यता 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 राइट।
ए राइट हो।
अब सिधै वनस्थली निस्किन्छ हामी। गुटुङ टुङ टुङ। ए चलाउन बस्नुहुन्छ गुटुङको, तपाईँको हात पछाडि होला।
अँ छैन, पन्जा छ, त्यही होइन, पन्जा लगाए पनि चिसो हुँदो रहेछ।
पन्जा लगायो नि आमामा कहाँ हुन्छ अब।
धान्दै धान्दैन,
अनि कहिले कसो त ब्रेकै अठाउँदैन भन्ने सुनेको थिएँ मैले, इन्डियाबाट सुनेको हो।
नसा च्यापिन्छ नि। अँ औँलै जाम भए जस्तो हुन्छ।
अनि
यो ठाउँ त फेरि मेरो अस्ति नै एकछिन दिउँसो यस्तो नमिठो एक्सिडेन्ट भएको थियो कि, यहाँ धेरै एक्सिडेन्ट हुँदो रहेछ है यो मोडमा क्या।
हजुर
उताबाट यता साइडबाट आएकोले झ्याममा ठोकेर पुङलुङ्गै ढालिदिएको नि।
हो नि,
त्यो वनस्थलीको हाइट चढ, त्यो के भन्छ ऊ चढ्दै गएपछि जङ्गल साइडतिर।
जङ्गल साइड पऱ्यो नि त।
अँ
यो न्यु इयर मनाउन नि यो ठाउँमा त कहाँ कहाँदेखिको मान्छे जान्छ होला बब्बै।
खै कस्तो खुट्टा टेक्ने ठाउँ थिएन है अघिसम्म त।
खुट्टा टेक्ने ठाउँमा त हेर, त्यो जब 12 बजेपछि त है यामामामा के हो त्यो मान्छेलाई त जुत्ता छैन, कोहीको कोहीको जुत्तै खुल्सेर छैन, कोही के भन्दैछ, कोही रुने, आमै मलाई
कोही झगडा गर्ने, हजुर
पोहोर त हामी होइन साइडमा बसेर हेरेको थियो, त्यही भएर त्यति धेरै च्याप्दैन। भोलिपल्ट त म त
ए
मेरो त लुगा पनि तानिदिन्छ,
ए
पछाडिबाट कोहीले कोतारिदिन्छ, आमा के साह्रो हो।
उफ्रिने मान्छेहरूले कि जान जान
अनि त्यो भतातिर मान्छेहरूले नि फेरि यस्तो यो भिडभाडमा मान्छेहरू कति धेरै दाउ हुने रहेछ कि यामा कोहीले कहाँ कोतारिदिन्छ, कोहीले कहाँ कोतारिदिन्छ, म त डर लाग्यो।
ए
म चाहिँ आगोदेखि चाहिँ अब बसिहालेछ भने चाहिँ नआउने।
ए
हजुर बिचमा त अहिलेसम्म खुलै छ, कति बजीसम्म खुला हो र
खोइ न्यु इयर भएर हो कि
यो बिचमा? अहिले त खुलै छ त बिचमा त।
अन्त त खुला देख्दिनँ म।
के सिसा लगाएको हो कि
मलाई नि थाहा होइन, सटर त लाउनु पर्ने हो, त्यस्तो ऊ हुन्छ त।
अनि
आन्दोलन सान्दोलन भएको बेला त पुरा बाँकी राख्दैन त।
अँ हो नि। जिन्दगीमा यस्तो जाडो चाहिँ मैले आज थाहा पाएँ यार। अघि जाँदा त फेरि मलाई यस्तो जाडो चाहिँ भएको थाहा भएन है, किनभने अघि चाहिँ खोइ किन हो कोनि, न त धेरै खुसी भएर हो कि न त खोइ किन किन हो कि अब गएर साथीहरूसँग घुम्न गइन्छ भनेर हो कि धेरै अघि त जाडै थाहा भएको थाहा भएन अहिले त म त
हजुर हजुर। ए ऐ रमाइलोको सुरुमा बिर्सिनु भयो होला जाडो साडै।
म त बस्छु जस्तो लाग्यो। अब भन्दा चिसोले घुँडा घुँडामा झान्यो भने हुन्छ कि बिरामी हुन्छ जस्तो डर लाग्छ।
हजुर। अब नेक्स्ट टाइमदेखि आउँदाखेरि पाइन्ट एउटा बोकेर आउने, त्यही वान पिसभित्र छिराउने, पाइन्ट लगाइदिने, सजिलो।
अँ
अनि अरू बेला चाहिँ कतिखेर फर्किनुहुन्छ नि हजुर?
हजुर
अरू बेला चाहिँ छिटै छुट्टी हुन्छ?
यसो के अरे आज त मेरो ड्युटी दिएको थियो नि त, दिएको भएर अघि हामी यहाँबाट ऊ है थोरै, अनि हामी एकछिन उता न्यु इयर मनाउन गएको थियो नि त।
हजुर हजुर। ए हस्।
म त अनि मेरो त ड्युटी त बिहान 6 बजीदेखि 2 बजीसम्म हो नि त।
ए ए ए
अनि 2 बजी आएर अनि यहाँ कति धेरै काम गरेर खाजासाजा खाएर बसेर अघि भर्खर साँझ गएको म त।
ए
जम्मा हामी ड्युटी 8 घन्टा हुन्छ कि
ए अनि डे र नाइट गरेर हुन्छ कि डेमा मात्र हुन्छ हजुरको?
डेमा मात्रै हुन्छ हाम्रो। यहीँ रोक्नु ल मलाई।
ए ए ए हस्। आफ्नो कुटुम मुटुक गरेर सुत्ने। हजुर हजुर। ए हस्, welcome. हजुर।
हेलो हेलो, हजुर हजुर, म यहाँ अब हिँडिसकेको।
न्यु इयर कस्तो भयो?
न्यु इयर यस्तै हो, के हुने अब काम गरेर राख्नुपर्छ। न्यु इयर के हो के हो के हो केही थाहा हुँदैन।
ए ए ह्याप्पी न्यु इयर हजुरलाई।
Thank you हजुरलाई पनि।
ए हस्, thank you.
हो यही हो, यही हो।
ए हस्। हजुर 55। ए हस्, welcome. ए हस्, ए हस्। माथि हो? ए
तल आइपुगेँ नि मम्मी। तल तेरै घरको तल।
तल आउँछु ल।
ए आउँछ?
तल आउँछु, लुगा लगाइसकेँ।
ल ल छिटो आइज।
ल ल ल।
कहाँ जान लाउनु पर्ने? हजुर। ए
के छ त्यहाँ?
अब त्यही new year, happy new year.
जाडो।
ए हस्,
माथि नै जान्छु।
ए हस्, ल हस्।
ल ल ल, बाई। ल दाइ, जानु त।
कतातिर पऱ्यो यो?
भन्ने कसो दाइ, के भयो?
होइन, कतातिर हो भनेर हेरेको।
यो आलोकनगरतिर। उही यहाँबाट हो कि यहाँबाट हो? कहाँबाट? आज म त पर बाई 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 भन्दै बाई। साथी फसेँ, साथी। ओ, थाहा छ नि हजुरलाई आलोकनगर भनेको?
अब म्याप अनुसारले जाउँला भनेर।
म्याप अनुसार भने बानेश्वर पुग्नुपर्छ।
हजुर हजुर
बानेश्वरबाट चाहिँ शान्तिनगरको अपोजिटपट्टि आलोकनगर छ।
हजुर।
खोला किनारको बाटो हो, त्यति थाहा छ मलाई।
ए त्यसो भए त उतैबाट गएको भए सजिलो हुन्थ्यो रहेछ नि त है।
त्यो बिजुली बजारबाट हो कि बिजुली पुलबाट त्यो खोला किनारबाट गएपछि नि हुन्छ।
हजुर। ए
मलाई त्यहाँबाट बाटो थाहा छ, तर यहाँबाट थाहा छैन मलाई।
होइन, हामी जाने उल्टो घुम्यो नि बरु, उताबाट जान्छ त यताबाट गएको भए छिटो पुगिन्थ्यो रहेछ।
हो र? अहिले नि के हुन्छ, त्यहीबाट जाऊँ न फेरि।
अँ, घुमाइदिउँ न है, भर्खर त यहाँ आइरहेको छु, उता थमे उतातिर जाम पनि भइरहेको छ क्यारे।
यहीबाट जाउँ, यहीबाट। त्यही धेरै भिड छ। हामी त कहीँ जान नि पाएन, यहीँ बाहिरबाट घर फर्किरहेको त।
ए
ए आयो प्रभु।
जाडो पनि लास्टै बढेछ योपालि न्यु इयर बेला।
न्यु इयर होइन, राति र बिहान त्यसै नि जाडो हुन्छ।
होइन, पोहोर सालभन्दा योपालि एकदम जाडो छ क्या, पोहोर परारभन्दा।
ए हो, झन् पानी नि परेको छैन, हिउँ नि लागेको छैन।
हजुर,
मेरो साथी कहाँ छ?
यतैतिर हुनुहुन्थ्यो क्यारे अलि अगाडि। उहाँहरू चाहिँ कहाँ?
कहाँ यहीँ थिए है?
यहाँ के अलि अगाडि होला,
ए
मलाई पनि थाहा भएन, मैले कहाँबाट पिकअप गरेँ मैले बिर्सिसकेँ। यहाँ यता यता थियो।
त्यो अगाडि अगाडि अब बाई भन्छु।
ए हस्।
हेलो गाइस, बाई बाई। यो बाटो छिटो हुन्छ त।
अनि हजुरको न्यु इयर चाहिँ कस्तो भयो नि?
अब के भनौँ, साथीहरूसँग आएको, बुढालाई छोडेर घरमा।
ए
साथीहरूको यहाँ भरोसा गरेर, साथीहरू कहाँ छन् कहाँ छन्, एउटा साथी मात्र छ मसित। न्यु इयरमा क्लबभित्र जाउन सोचेको थिएँ, कुनै क्लबभित्र नछिरिकन यहाँ रोडमा बसी बसी घर आउनु पर्यो।
ए ए किन प्याक थियो कि कसो?
ठुलो ठुलो क्लबहरू, भिआइपी क्लबहरू प्याक नै थियो। अब सानोतिनोमा के के जान सोचेर त्यस्तै रोडमा बसेँ।
ए
कस्तो भिड थियो आज त, बल्ल तल्ल चाहिँ यो ठाउँभित्र घुसेको हामी।
आज त्यो ए कति बजी आउनुभएको थियो नि?
हामी आउनु त 8 बजे आयो, त्यहाँ बाहिर खाना खाँदै थिएँ, भित्र यहाँ छिरेको त हामी 11:30 बजी छिरेको, अनि कति बजे 12:30 बजी पो भित्र छिरिसक्यो हामी।
ए
के बनाउनु, बाटोमै भयो हाम्रो न्यु इयर।
ए
ए यो कहाँ पुग्यो हामी?
असन।
त्यहाँ पुग्यो होइन? असन।
हजुर।
औ छिटो हुन्छ।
हजुर।
हजुर सुत्नु भएन? सुत्नु भएन।
सुतिरहेको थिएँ, साथीले आइज राइड गर है, राम्रो छ रेटहरू भनेर भन्यो, अनि उठाएर।
अहिले याङ्गोले छैन नि, याङ्गोमा बाइकको, त्यही भएर।
हजुर, याङ्गो त अहिले गर्दै गर्दैन कसैले यतिखेर।
मान्छे कमाउनलाई उठेर आएको छु।
कहिलेकाहीँ त हो त्यस्तो बेला, बरु भोलि दिनभरि सुत्दिने, भोलि के भन्नु आज दिनभरि सुत्दिने अब।
मैले अघि घर जानु पर्थ्यो तर बिजी भइहाल्यो अब छिटै।
ए घरमा को को हुनुहुन्छ नि अहिले?
यही रुम हो, कोटेश्वर भाटभटेनी पछाडि हस्बेन्ड हुनुहुन्छ, तर अहिले चाहिँ म साथीको रुममा जान्छु।
हजुर। ए ए ए
साथीको रुमबाट फेरि रुम जाने हो।
ए कति छिटो बिहे गर्नुभयो त अनि? कति छिटो बिहे गर्नुभयो त अनि?
1 साल 3-4 महिना भइसक्यो, छिटै भइहाल्यो।
ए
Love marriage.
मागी बिहे कि भागी बिहे?
मागी बिहे।
ए ए ए
मागी पहिला केटा चाहिँ मन पराउँथ्यो, अनि मैले नि हुन्छ भनेको, अनि घरमा कुरा भएको, अनि बिहे भएको।
ए राति त तर टोपी सोपी लाएर चलाउनु पर्दो रहेछ हौ, चिसो पो हुँदो रहेछ। त्यो खुल्ला बाटो आयो कि चिसो लाग्ने।
यहाँ पुरै हस्बेन्डको गलबन्दी हालेर भित्र हाइनिङ लगाएर आएको थिएँ होइन, साथीको रुममा गएर यहाँ लुगा फेरेर आएको लुगा।
ए
कोट चाहिँ यही थियो, भित्रको लुगा यो बढाएर लाउने यो फेसन।
हजुर,
त्यही भएर साथीको रुममा जानु पऱ्यो, लुगा फेर्नु पऱ्यो, अनि जानु पऱ्यो रुममा।
त्यहाँ गएर फेरि जानुहुन्छ कि भोलि बिहान मात्रै निस्किनुहुन्छ नि?
म अहिले जान्छु म त।
ए पोहोर परार भन्दा जाडो छैन र योपालि?
छ नि धेरै।
अझ पानी पर्नुपर्छ के हुन्छ होला?
अनि पानी नि परेको छैन है, पानी परेपछि त के हुन्छ होला थाहा नै छैन।
अँ बाहिरै निस्किन सक्दैन होला, आगो तापेर बस्नुपर्छ।
यति जाडो किन हो?
खोइ योपालि चाहिँ सायद खोइ किन यस्तो बेसी जाडो बढ्यो,
जेनजीले आन्दोलन गरेको होला।
त्यही होला।
मान्छे उठ्ने टाइम भइसक्यो होला है।
अँ 3:15 भएछ।
पसलेहरू उठ्छन् नि अब टाइममा उठेर।
हजुर, त्यो तरकारी सरकारी लिन जानेहरू त्यस्तो त्यस्तोहरू। हजुर।
मान्छे करेन्ट चौचौ खाइरहेको
ए काँचै?
लगेर हातमै समात्नु भएको 3।
ए काँचै त के मिठो हुन्छ र करेन्ट चाउचाउ।
यहाँबाट भित्र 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 अनि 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 एकछिन है, एकछिन एकछिन। उताबाट कहाँ हो अब कहाँ बुझ्दैन है।
तपाईँले राख्नुभएको लोकेसन हो भने त ठ्याक्कै अघिको ठाउँमै थियो।
अहिले अघि त होइन, उता यसो बाहिर गएर हेर्नु पर्छ।
ए हस्। ए ए यतातिरै भेट्छ सायद होला। ल हस्। ए ए हस् त, बाई बाई गाइस, पछि भेटौँला हजुरहरूलाई। जाडो पनि छ, अब म नि घर गएर तातो चिया खाएर सुत्दिन्छु।